रिलिज भएर हलमा लागेको पनि पत्तो नपाउने दर्शकहरू हुनुहुन्छ।
नेपालको लागि त म नयाँ नै हो। हाम्रो तर्फबाट चाहिँ एकदमै राम्रो मुभी बनेको छ। कसैलाई अब चिनी हालेको चिया मनपर्छ, कसैलाई चिनी नहालेको मनपर्छ।
अब हाम्रो आफ्नो आफ्नो किसिमको छ।
जति सक्दो एउटा राम्रो मुभी बनाऊ भनेर।
नाइ नभन्नु पाँच आफ्नो ठाउँमा आफै राम्रो छ होइन।
सबैजनाले भनिसक्नु भएको छ। चलचित्र रेनीमा आबद्ध हुन पाउँदा मलाई निकै नै खुसी लागेको थियो, किनकि नयाँ टिम, नयाँ डिरेक्टर, प्रोड्युसर होइन, नयाँ नायिका, उहाँसँग काम गर्न पाउँदा निकै नै खुसी लाग्यो। फर्स्ट अफ अल चलचित्र रेनीमा आबद्ध हुनुभन्दा अगाडि स्टोरी सुने मैले, हाम्रो नायिका सनमजीको स्टोरी रहेछ। स्टोरी सुन्दा नै मलाई एकदमै लालायत बनायो, कहिलेदेखि फ्लोरमा जाउँ जस्तो मलाई भइसकेको थियो। त्यसपछि हामी गयौँ, फ्लोरमा गयौँ, राम्रो काम गऱ्यौँ। आएर हामी त्यसपछि हरेक पक्षबाट हामी बलियो बन्यौँ। आज अब यसरी प्रेस मिट मार्फत भाद्र 8 गते सिनेमा रिलिज हुँदैछ भनेर आज कार्यक्रम पनि गर्न सफल हुँदैछौँ होइन। तपाईँहरूको साथ सहयोग अपरिहार्य छ भन्ने एउटा आश लिएका छौँ। तपाईँहरूको साथ बिना हामीहरूको चलचित्र रेनी सफल हुँदैन जस्तो लाग्छ मलाई। चलचित्र रेनी त भाद्र 8 गतेदेखि रिलिज हुँदैछ, हलमा पुग्छ, तर त्योभन्दा अगाडि दर्शकहरू समक्ष रेनीको बारेमा जानकारी दिलाउने तपाईँहरू नै हुनुहुन्छ। त्यही भएर तपाईँहरूको एकदमै धेरै ठुलो आश गरेका छौँ भन्दै अहिले चाहिँ बिदा माग्छु। धन्यवाद।
फर्स्ट मुभी हो र मैले 1.5 मन्थ जति लगाएर एउटा स्क्रिप्ट तयार गरेको छु। हजुरलाई के कस्तो लाग्छ एकचोटि हलमा गएर हेरिदिनु होला। र मैले एउटा triangle love story, action, comedy, romantic, emotional बेसमा एउटा स्टोरी क्रिएट गरेको छु। जति सक्दो एउटा राम्रो मुभी बनाऊ भनेर कोसिस गरेको छु र हजुरहरूको माया र साथको मलाई धेरै नै खाँचो छ र प्लिज हजुरहरूले पनि सपोर्ट गरिदिनु होला। भदौ 8 गते रिलिज हुँदैछ 24th अगस्तमा। सो प्लिज हजुरहरू सबैले हाम्रो मुभीलाई एकचोटि हेरिदिनु होला, के कस्तो लाग्छ, केही कमी कमजोरी भएमा, केही त्रुटि भएमा। म फर्स्ट एज अ आर्टिस्ट म फर्स्ट टाइम मुभीमा काम गरिरहेको छु। सो केही कमी कमजोरी भएमा माफ गर्नुहोला र मलाई भोलिको दिनमा सुधार्ने मौका दिनुहोला, कमेन्ट्सहरू गरेर हेरेर। म त्यही नै भन्न चाहन्छु। र from bottom of my heart मैले स्पेसली thanks गुरु भोटिया दादालाई thanks भन्न चाहन्छु र साहिल खान दालाई पनि thanks भन्न चाहन्छु। उहाँहरूले मलाई एकदमै एकदमै सपोर्ट गर्नुभएको छ। यो मेरो फर्स्ट मुभी पनि हो र बहिनी नआत्तिऊ, टेन्सन नलिऊ, हामी छौँ, हामी साथ दिन्छौँ, सपोर्ट गर्छौँ भनेर उहाँहरूले एकदमै हौसला दिएको छ। र म आफ्नो मम्मीलाई पनि thank you, thank you so much भन्न चाहन्छु। उहाँको सपोर्टले नै, उहाँको मायाले नै म आज यो मुभी गर्न सफल भएँ र मलाई हजुरहरूको माया र साथको धेरै धेरै नै खाँचो छ, त्यही नै भन्न चाहन्छु। अरू मैले अहिले नाम लिन नसकेको कोही त्यस्तो हुनुभएछ भने प्लिज मलाई माफ गर्नुहोला। र अहिले हाम्रो ब्रिज रिजाल दा, दिपक ढकालजी, विजय खतारी दा, रामकुमार दा, मदन खड्का दा, गिरी भूषाल दालाई पनि thank you so much भन्न चाहन्छु। उहाँहरूको सपोर्टले नै म आज मुभी बनाउन सफल भएँ र आज अलिकति नर्भस पनि छु। आज फर्स्ट टाइम मेरो यो प्रेस मिट मैले फेस गरिरहेको छु। सो प्लिज हजुरहरूले पोजिटिभ लेखिदिनु होला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। Thank you so much.
यस्तो त्यो त समयले नै बताउँछ। पहिले म सक्सेस हुन्छु या हुन्न भन्ने त अब पछि दर्शकहरूको माया कति पाइन्छ, तर म आफ्नो हिसाबबाट त राम्रो काम गरे जस्तो लाग्छ, मेहनत गरे जस्तो लाग्छ। नेपालको लागि त म नयाँ नै हो। म मुम्बईमा काम गरिरहेको थिएँ, मुम्बईमै कोर्स गरेँ डाइरेक्सन सम्बन्धी। आएर अलि दिन चाहिँ अब यत्तिकै बिताइयो, थोरै म्युजिक भिडियोहरू, आधुनिक गीतहरू यताउता गरियो। तर मुभी चाहिँ मैले पहिला पनि गरेको थिएँ, दुई तिनवटा मुभी चाहिँ पहिल्यै गरिसकेको थिएँ। तर मुम्बईमा पनि मैले केही मुभीहरूमा असिस्टेन्ट, चिफ असिस्टेन्ट भएर काम गरेँ। र नेपाल आएपछि चाहिँ अब उहाँहरू साथी अब भेटिनुभयो। स्पेसल्ली thanks म यहाँबाट के भन्न चाहन्छु भन्दा हाम्रो गुरु भोटिया, उहाँ मेरो नजरमा चाहिँ वरिष्ठ गीतकार मैले उहाँलाई मान्छु। धेरै गीतहरू लेख्नु भएको छ। उहाँसँग चाहिँ चिनजान भएपछि उहाँहरूले हाम्रो अनि हाम्रो सनमजीहरूसँग भेटाउनु भयो। त्यसपछि गर्ने सिलसिलामा गरियो, काम गरियो। तर हाम्रो तर्फबाट होल टिमले चाहिँ एकदमै मेहनत गरेका छौँ। अब त्यो त पछि दर्शकहरूलाई कस्तो लाग्छ, अब अहिले यत्तिकै भनेर नि भएन, पछि दर्शकहरूको माया कति पाइन्छ, के गरिन्छ। तर हाम्रो तर्फबाट चाहिँ एकदमै राम्रो मुभी बनेको छ जस्तो लाग्छ, राम्रो बनाएका पनि छौँ। तपाईँहरूले थोरै अब हेरि पनि सक्नुभयो होला। हामीलाई त अब एकदमै राम्रो लागेको छ। पछि दर्शकको अब कसैलाई मनपर्छ, कसैलाई अब चिनी हालेको चिया मनपर्छ, कसैलाई चिनी नहालेको मनपर्छ। अब त्यो त अब पछि त्यो खाने मान्छेहरूको भरमा पर्ने हो। तर हाम्रो तर्फबाट चाहिँ ओके छ जस्तो लाग्छ। भोलि बिहान जहाँसम्म मुभी चाहिँ सक्सेस हुन्छ भन्ने चाहिँ मलाई विश्वास छ।
हजुर, नाइ नभन्नु 5 आफ्नो ठाउँमा आफै राम्रो छ होइन। त्यो पहिलेदेखि चलिआएको भयो, ब्रान्डेड भनौँ। अन्त हामी पनि हाम्रो फिल्म हामी राम्रो भन्छु, जुडाउँछु भनेर जोडाएको पनि होइन। हाम्रो डेट लिँदाखेरि हामीलाई त्यस्तै त्यस्तै अनुकूल परेर लिएको हो। नाइ नभन्नु 5सँग जुडाउन जाँदाखेरि त्यति नर्भस पनि छैन। अब हाम्रो आफ्नो आफ्नो किसिमको छ, उहाँको आफ्नो किसिमको छ, उहाँको अब त्यसै पनि ब्रान्डेड हो, राम्रो छ, चलेको छ, त्यो आफ्नो ठाउँमा उहाँको छ, हाम्रो आफ्नो ठाउँमा छ। त्यसमा यतिवटा भनेर भन्नुभएको छैन। अब टेलर हेर्छु, गाना हेर्छु, त्यसपछि मैले जति सक्यो म बढी लिने हो, यति भनेर अहिले मलाई त्यस्तो भन्नुभएको छैन।
धेरै धेरै धन्यवाद। उपस्थित सम्पूर्ण पत्रकार बन्धुहरूमा मेरो तर्फबाट स्वीकार्नुहोला नमस्ते। कलाकारिता जगतमा स्थानीय लेभलदेखि करिब एक दशकसम्म गरेका कामहरू, अनुभवहरूलाई चलचित्र रेनीमा कथाले मागे अनुसार आफूले उचित न्याय गरेको महसुस गरेको छु। एकजनाले अघि क्वेसन गर्दै हुनुहुन्थ्यो, उहाँको जिज्ञासा मेटाउन चाहन्छु। फर्स्टमा चलचित्रमा कमेडी पार्ट छ भन्दै हुनुहुन्थ्यो, ट्रेलरमा देख्न पाइएन भन्ने कुराहरू गुनासो गर्नुभएको थियो। ट्रेलर भनेको 2 घन्टा भन्दा बढीको फिल्ममा ट्रेलर जम्मा हामीले 5-7 मिनटको हेऱ्यौँ। यस बिचमा 2 मिनटको ट्रेलर हेऱ्यौँ। 2 मिनटको ट्रेलरमा 2 घन्टाको फिल्मका सम्पूर्ण कुराहरू समेट्न नसकिएको अवस्था होला। त्यस कारणले गर्दाखेरि कमेडी कुराहरू यहाँले ट्रेलरमा देख्न पाउनु भएन, तर फिल्ममा धेरै नै कमेडी देख्न पाउनुहुनेछ। सुरुदेखि अन्त्यसम्म नै म आफ्नो कमेडी भूमिकामा प्रस्तुत भएको छु। त्यसै गरी आदरणीय गीतकार सङ्गीतकार गुरु भटियाजी र म, हाम्रो दिपकजी, हामी तिनजना फ्रेन्ड्सको रूपमा क्यारेक्टर गरेका छौँ। यहाँहरूले चलचित्र पुरै हेर्दाखेरि महसुस गर्नुहुनेछ कति कमेडी छ, कति हाँस्न पाउनुहुनेछ। भरपुर मनोरञ्जन दिलाउने प्रयासका साथ स्क्रिप्टले मागे अनुसारको भूमिका न्यायोचित रूपबाट निभाएको महसुस गरेको छु। र भाद्र 8 गते चलचित्र रेनी आउँदैछ। यो त सबैले थाहा पाएकै विषयवस्तु हो, किनभने फर्स्ट लुक सो भइसक्यो, विभिन्न मिडियाहरूले पनि यसको विषयमा जानकारी गराइसक्नु भएको छ। र थप चलचित्र दर्शक भएर पनि हेरियो, आज आर्टिस्ट भएर पनि खेलियो, दर्शक भएर अरूको फिल्म हेरेको अनुभव पनि छ र आफै कलाकार भएर प्रस्तुत हुन पाउँदा अत्यन्त गर्व महसुस पनि भएको छ। र त्यहाँनिर आफूले दर्शक भएर हेर्दा अरूको मुभीमा यस्तो कुराहरू भइदिएको भए, यो कुराहरू भइदिएको भए भन्ने कुराहरू आफूलाई जे मनमा लाग्थ्यो त्यो पुरा गर्न आफ्नो क्यारेक्टरले भ्याएसम्म र मैले मेरो अनुभवले भ्याएसम्म मैले प्रयास गरेको छु। यहाँहरूले हेरेर त्यसको कमेन्ट गर्नुहुनेछ यो आशा लिएको छु। र पत्रकार महोदयहरू समक्ष मेरो अन्तिम अनुरोध के छ भने चलचित्रहरू धेरै नै बनेका छन्। नेपालको कन्टेन्टमा हेर्दाखेरि लगभग लगभग प्रत्येक हप्ताको शुक्रबार एउटा न एउटा फिल्म रिलिज भएको हामीले सुन्न पाउँछौँ। बजारमा यसरी फिल्महरू रिलिज भइरहेका छन्, तर अधिकांश फिल्महरू रिलिज भएर हलमा लागेको पनि पत्तो नपाउने दर्शकहरू हुनुहुन्छ, किनभने यो प्रचार प्रसारको अभाव नै मैले मेन बुझ्ने गरेको छु। धेरै मेहनत गरेर, प्रड्युसरले लगानी गरेर, डाइरेक्टर कलाकारहरूले मेहनत गरेर एउटा चलचित्र बनाइसके पछाडि यसको ब्रान्ड दर्शकहरूसम्म यो यस्तो बनेको छ है भनेर पुर्याउनका लागि अहम भूमिका यहाँहरू पत्रकार महोदयको हुने गर्दछ। यहाँहरूलाई एकपटक म हृदयदेखि नै आग्रह गर्न चाहन्छु।